नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सत्तासीन नेपाली कंग्रेसको 14औं महाधिवेशन सुरु भएको छ। महाधिवेशनको उद्घाटनमा मुलुकका प्रमुख दलका नेताहरूले शुभकामना र शुभेच्छाका औपचारिक शब्द त स्वाभाविक रूपमा खर्चिए नै, सँगसँगै राजनीतिमा सहकार्य, सहमति र मुलुकलाई आर्थिक एवं सामाजिक रूपमा रूपान्तरण गर्ने आआफ्ना तर्क पनि सुनाए। यति बेला प्रश्न उठ्छ, देशमा हालीमुहाली जसको छ उसले के गर्ने के नगर्ने भनेर चिच्याउँदैमा के हुन्छ र? जो जिम्मेवारी छ उसलाई जनपक्षीय काम गर्न केले छेक्छ र? गरे भइहाल्यो नि। अझ एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले त नेपाली राजनीतिमा राम्रो संकेत नदेखेको बताए। सत्तामा हुने शासनमा जसले बसे पनि यस्तो कुरा गरेर जनतालाई अलमलमा पार्ने काम गर्न मिल्छ? त्यस्तो अवस्था भए सुधार पो गर्ने हो त। अवस्था सुधारमा कहिल्यै ध्यान नदिने अनि व्यवस्था जाने हो कि भनेर मात्र चिन्ता गर्ने। अहिलेको मूल मुद्दा व्यवस्था भन्दा पनि नेताहरूले काम गर्दाको अवस्था नै हो। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कंग्रेस सभापतिमा प्रधानमन्त्री देउवा सहित 6 जनाको उम्मेदवारी, शेखरको महामन्त्रीमा मिनेन्द्र र गगन प्रकाश मानलाई विश्वप्रकाशको साथ। महाधिवेशनको अन्तिम समयमा कंग्रेस समीकरणमा फेरबदल, कोइराला परिवार पनि विभाजित, 3 जना सभापतिका उम्मेद्वारले बनाए प्यानल। एमाले अध्यक्ष ओलीले गलत ढंगले पार्टी कब्जा गर्न थालेपछि आफूहरू अलग भएको माधव कुमार नेपालको टिप्पणी, देशमा राजतन्त्र फर्काउने चलखेल भइरहेको दावी। मुलुकबाट अस्थिरता र अराजकता अन्त्य गर्न ताजा जनादेशको विकल्प नभएको एमाले अध्यक्ष ओलीको ठहर, एमालेलाई जनतामाझ जान मोर्चाबन्दीको आवश्यकता नरहेको दावी। माओवादी केन्द्र अध्यक्ष प्रचण्डद्वारा शनिबार प्रदेश अधिवेशनको संयुक्त उद्घाटन, एमाले र कंग्रेस विचारहीन र सिद्धान्तहीन बनेको आरोप। शहीद स्मारक ए डिभिजन फुटबल अन्तर्गत एनआरटीद्वारा पहिलो जित दर्ता, नवप्रवेशी सातबाटो युथ क्लब 1-0 गोल अन्तरले पराजित। र चीन, उत्तर कोरिया र म्यानमारमाथि अमेरिकाले लगायो मानवाधिकार सम्बन्धी प्रतिबन्ध, यी देशका केही व्यक्तिले राज्य शक्तिको दुरुपयोग गरी नागरिकलाई दमन गरेको आरोप। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेकपा एमाले संसदमा अवरोध कायमै राख्ने संकेत गरेको छ। सरकारलाई तह लगाउन संसद अवरोध गर्नु ठिक हो भन्नेले तालीमा र होइन, कानुन निर्माण गर्ने थलोलाई स्वार्थका लागि प्रयोग गर्न हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।